बोजूको चाहिँ मुखबाट चाहिँ अनि ब्लड आएछ कि, अनि एक्कासी ब्लड आएछ। अनि त्यसमा मेन चाहिँ दिपालाई नै एकदमै डेडिकेट गरेर हो। दिपालाई चाहिँ अनि यही भिडियो मार्फत म के भन्न चाहन्छु भने दिपा स्टे स्ट्रङ है।
ल भाउजू खिच्यो रे,
हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. This is me Pramita Ghale from Chitwan. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र आज म चाहिँ हजुरहरूको सामु एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु। र भिडियो चाहिँ के भन्दाखेरि आज हाम्रो यहाँ बोजूको चाहिँ चोखिने दिन रहेको छ। बोजूको घरमा बोजू बित्नु भएको चाहिँ आज 5 दिन भयो। खासमा चोखिनु पर्ने 3 दिनमा हो, बट 3 दिनमा अब त्यो बार नमिलेको भएर चाहिँ 5 दिनमा चोखिने, आज शुक्रबार चोखिने भन्ने कुरा भएर चाहिँ हामी यहाँ सबैजना कामहरू गर्नको लागि बेला भएका छौँ। र बोजू भन्दा को भन्दाखेरि चाहिँ मेरो बुढाको, मेरो श्रीमानको फुपूको सासू अनि हाम्रो अब एकदम नजिकको बोजू हुनुहुन्छ।
जब मान्छे मानव यस धरतीमा सृष्टि हुन्छ, मैले बुझेको चाहिँ संस्कार भनेको तपाईँ हामीलाई जस्तो गुरुङ, घले, त्यो तामाङ, त्यो जातीयतालाई पहिचान गराउने चिज हो। तपाईँ गुरुङ भनेर कसरी चिन्ने त? तपाईँको भाषाले चिन्ने, तपाईँको के अरे वेशभूषाले चिन्ने, तपाईँको आफ्नो गर्ने जुन आजा पूजा गर्दा जुन रीतिथिति छ त्यो रीतिथितिले ए चुङ तपाईँ भन अथवा यो घले रहेछ अथवा यो रहेछ भन्ने कुरा हामी एउटा चिनाउने प्रथा हो। तर अर्को कुरा, हिजो अलिकति यो पृथ्वीमा जन्मेपछि यहाँ राम्रो नराम्रो दुइटै कुराहरूको के सृजना भएको छ। जस्तो हावा पानीहरू पनि तपाईँको त्यही हावा बिख पनि छ, त्यही हावा हाम्रो लागि जीवन चाहिँ मरणको लागि अमृतको रूपमा पनि छ। र यो दुईटा कुराहरूलाई चाहिँ अब हामीले के भने शुद्ध राम्रो कुरालाई हामीले ज्ञान लिने र अशुद्ध चिजहरूलाई फाल्ने यही कुराहरू छ। जस्तो अहिले यहाँ तार हान्ने कुराहरू आयो, त्यसपछि हामी अर्को गऱ्यो भने अथवा अलाङहरू टाँग्ने कुराहरू आयो, सेतो कपडा टाँगेर हिँड्ने कुराहरू आयो। अब जस्तो मर्दाखेरि हाम्रो छोरी नभई हुन्न, छोरी किन चाहियो त? ती बाउ र आमाबाट जन्मिएको छोरी हामीले हुन त यो महिलाहरूको अलिकति यो सृष्टिमा कस्तो भने हेपा दृष्टि पनि भयो महिलाहरूलाई। जस्तो अब जन्मियो एउटा कुलमा, एउटा घरानमा जन्मियो, उसको अर्कोसँग गएपछि के भने उसको थरै फर्की भएको, उसको भनौँ न हरेक प्रक्रियाको चिजहरू चाहिँ फरक हुन गयो। त्यस कारणले उसको घर पनि छैन, जातीय पनि छैन भन्ने किसिमको अहिले यो महिलाहरूले अलिकति आवाजहरू उठाइरहेको छ होइन। उहाँहरू महिलाहरू हाम्रो आफ्नो त के त, अब म एउटा बाउ आमाको परिवारबाट जन्मेँ, म अर्को परिवारसँग गएँ, मेरो फरक के भयो त भन्ने कुराहरू छ। त्यसैले अब लोग्नेको मान्छेको त अब जे छ बाबुबाजेको त्यही बोकेर आइरहेछ। त्यस कारणले यो संस्कारहरू गर्ने कुराहरूमा पनि हाम्रो कुरो त अहिले के हो भने अलिकति यसलाई वैज्ञानिक रूपमा पनि जानुपर्छ भन्ने कुरा हो। अर्को चाहिँ यो के भने हाम्रो मूल कुरालाई फेरि बिर्सिनु पनि भएन। हाम्रो जातीयलाई पहिचान गराउने खालको संस्कारहरूलाई बिर्सिनु पनि भएन, त्यो पनि हामीले अप्नाउनु पर्ने कुरा चाहिँ आउँछ। किनभने हामीले त्यसलाई बिर्सिने बित्तिकै के हुन्छ भने तपाईँ गुरुङ हो कि मगर हो कि तामाङ हो कि अथवा छेत्री बाहुन हो के हो, त्यो एक साथै भइजान्छ। होइन, हामीलाई संस्कारले चिनाउने हो होइन। त्यसो आउनाले अब हामीले आफ्नो संस्कारहरूमा मान्दाखेरि उनीहरूले पनि भन्नुहुन्छ हामी एउटा भौतिक रूपमा शरीर मर्छ, आत्मा मर्दैन भन्ने कुरा त यहाँ अब सबैले हामीले बुझेको पनि कुरा हो। हुन त अब देखा त छैन, तर पनि एउटा विश्वासको कुरा हो। हाम्रो आत्माले केही दिनसम्म अब अलिकति यो अर्को रूपहरूमा विभिन्न प्राणीहरूमा अथवा एउटा रूप लिएर बस्छ भन्ने कुराहरू छन्। त्यो रूपमा बस्दाखेरि पनि त्यो आत्माले चाहिँ दुःख नपाओस्।
त्यो आत्माले चाहिँ रुन नपरोस् भनेर नै हामीले उहाँप्रति चाहिँ एउटा प्रार्थना गर्ने हो। गर्दाखेरि उहाँले दुःख नपाओस् र जुन कुरा उहाँले आफ्नो छोराछोरी समाज सबै जुन हुर्काउनु भयो, जुन किसिमको एउटा जीवनमा भूमिका खेल्नुभयो, त्यो भूमिकाप्रति पनि हाम्रो अलिकति के हुन्छ भने कर्तव्य निभाउनु पर्ने हाम्रो उत्तरदायी हुन्छ र त्यो पनि हामीले निभाउनु पर्ने। अब यहाँ अहिले जस्तो तारा हान्ने कुराहरू आयो, त्यो भाला हान्ने कुराहरू हुन त हामीले यहाँ के छ भने लामाले यहाँ वेद पढिरहेछ, हामी उता उता घुमिरहेछ, अर्थ छैन। त्यहाँ सबैले जुन कुरा ज्ञान लिनुपर्ने, प्रार्थना गर्नुपर्ने कुराहरू सबैले बसेर मनन गरेर आत्मादेखि नै त्यसलाई मनन गरेर सुनिदियो भने राम्रो कुरा होला। अब जुन कुरा त्यो सुनेन, अब यहाँ लामाले पढिरहेछ, मान्छे उहाँ बाहिर बाटोमा अन्दाजमा हिँडिरहेछ, त्यसको कुनै अर्थ छैन। त्यो त लामाको लागि होइन नि, त्यो त जजमानको लागि अथवा जुन जुन घरमा जुन पीडामा छ अब उसको लागि हो नि त। उसले आफ्नो दुःख पीडा जति पनि मेरो माता पिताहरूले जुन गर्नुभयो म माथि, हामी माथि जुन किसिमको एउटा सेवा गर्नुभयो त्यसबाट मुक्त होस् भनेर हामीले प्रार्थना गर्ने हो। त्यस्तो लाग्छ मलाई। सबै टिबेटन भाषामा छ, हामीले त बुझ्दैन त्यो कुरामा त होइन। तर हामीले हिजोदेखि चलिआएको जुन हाम्रो प्रथा छ त्यो प्रथा खोजिरहेको हुन्छ। तर अहिलेको नयाँ नयाँ लामाले के गर्छ, टिबेटन संस्कारमा ढाल्छ अनि मेल खान्छ। मेल नखाएपछि के भयो त, त्यसले चाहिँ एउटा किसिमको द्वन्द्व।
हो,
सानो सानो हाल्छ है,
भर्खरै आएँ नि भिडियोमा। ल हाम्रो फर्स्ट रोटी नबोलिकन त्यसै हाल्नु।
सानो सानो बाउन रोटी हालिदिन्छु।
म सबै न काटिदिन्छु बोलेको त।
छो छो
भन्नलाई के हुन्छ र, चलाउँदा नि होस गर्नुपर्छ है।
सबैले नजाने, सबैले नजाने, बिस्तारै गर, बिस्तारै।
धुवा आयो भाइ।
डोको होइन बाटा।
नाम लेखेको मैले दुइटा। लु बुझी, लु बुझी,
बुझी पो भएको क्या हो रोटी त।
ल
मैदा हालेर रहेछ के, मैदा हालेर।
लासा दिए त हेर्नु।
यहाँ माथि राख्ने हो कि म यो लिएर जान्छु पहिला।
यता हेर्नु बिहान, यता हेर्नु न। को रे बेना मेन हेडको?
हेड कुकुर ऊ हो, हामी त छाउराहरू हो।
ए आमा, हेर्नु त बिहान के भन्नुभयो। यहाँ चाहिँ तरकारीको लागि टमाटर पाक्दैछ, तरकारी आलु। सागर के के लाउँदै हो?
आलु काट्दै हो।
ए आलु काट्दै। दिना हेलो भनिदेऊ। खोइ त तिम्रो अब बोलेको चाहिँ म्युट गर्छु कि के गर्छु थाहा होइन, अब हाल्छु कि हाल्दैन थाहा होइन, खिचेर चाहिँ राखौँ भनेर। खोइ तिम्रो चाहिँ छैन आजकल?
मोबाइलै क्यामेरै
मेरो पनि छैन क्वालिटी त।
लाइट बालेको
बत्ती बले नबालिकन। के काटेको सञ्जीव?
यसलाई के भन्छ?
नामै आएन। इस्कुस। यो इस्कुस चाहिँ बुजुलाई मनपर्छ भनेर अलिकति मिसाउन लगाएको पहाडको।
भतेर खानु भने क्या यार। निन्द्रा सघाउन पनि भनेको थियो होला है।
यता हिजो 70,000 पाएदेखि जान्थ्यो भनिरहेको थियो। को यता जान्छु भने कि यता जान्छु भने होइन, स्वर मेरो फेरि बसेर। चल हामी यहाँ बाउजू आइपुग्नु भयो।
बिचरा टाढाको मान्छे।
सुरुवात गरेको परै भएर हो।
हाम्रो कता गयो कि घर?
सुचित्रा यहीँ छ।
अँ
पर्छ सुपरभाइजर
डालोमा सिफ्ट गर्छौँ।
सबैले गर्नुपर्छ।
गर्न पर्दैन नि,
सबैले गर्न पर्छ।
कहिले गरेर साथी लाग्छ यो
त्यो गरेर
एकजना गर्ने मान्छे राख्दैन।
म्यानेजर बनाएर भ्लग बनायो एउटाले चाहिँ फेरि।
यस्तो विधि उस गरेर यसले
होइन, अलिअलि दिपाली
हजुर फेरि पनि ठुवा त, फेरि पनि ठुवा, फेरि पनि ठुवा के मोर थिएन, फेरि पनि ठुवाले
बल्ल फुलेको है।
बल्ल हल्का भयो। अहिले पिठो नि साह्रो भएर क्या अहिले रोटी निकालेर थाहा पाएँ नि।
रोटी निकाल्नु थाहा पाउँछ त नि, फुलेको र नफुलेको त गह्रौँ भएको के रोटी।
अनि फेरि किन धार बस्यो फेरि चेप्टो भएको जस्तो भयो? के थाहा?
तेल थोरै भयो तेल थोरै भयो होला के?
भयो है। तेल थोरै भयो।
दिल कि नहाल्नु भन्नुभयो?
भएन भाइ दिदी,
धेरै त धेरै
तेल थोरै भएको जस्तो लाग्छ। तेल थोरै भयो। मलाई पनि त्यस्तै त्यस्तै ला हो।
रोटी हाल्ने मान्छे भन्दा यो चलाउने मान्छे चाहिँ खतरा बनाउँछ। घर बुढ्याउनु खतरा बनाउनु
पोले नि मैले यहाँ पढिदिन्छ भनेर।
अहिले भर्खर त गएर बनाएको होइन, म्यानेजर हो, सुपरभाइजर गरेर जानुभयो।
सुपरभाइजर आइसी देखाउनु पर्छ।
को हो सुपरभाइजर चाहिँ? अनि उता चाहिँ को हो त? अनर चाहिँ को हो त?
तिम्रो मम्मी चाहिँ उसो हो के म्यानेजर।
अनर चाहिँ को हो त?
ओनर त घरकै मान्छे भयो नि।
आउनुभयो।
अर्काले त आउनुभयो भने उनीहरू आयो भने फेरि अर्को भ्लग बनाउने मान्छे त आउनुभयो भने उनीहरू आयो भन्छ बाबा।
सुपरभाइजर यता हेलो भनिदिनु त।
हेलो
के हो त नि बिहान बिहान तिन पानी ल्याउनु भयो?
यो ऊ हो
जीवन जल भन्दैन,
सेनिटाइजर।
सेनिटाइजर।
खोइ अघि कहाँ लग्यो बोतल?
यो चायवाली चिया थापेर खानु लाग्यो।
झन्झने चायवाली डल्ले।
धन्यवाद। स्पेसल नेस क्याफेको
मोबाइल तेर्साउने पाटै हो कि उसको त छुट्टै हो कि?
ऊ म्यान के अरे उसो हो के क्यामेराम्यान।
माइल जेठानी दिदीको प्रस्थान भएको छ। हतार हतार टाढाबाट बिचरा हतार हतार गर्दै आउनुभयो। यता हाम्रो आकृति, हेलो।
नमस्ते, हेलो। हाम्रो भाउजूको के अरे युट्युब च्यानललाई चाहिँ सब्सक्राइब, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
धन्यवाद। 11:30। अहिले चाहिँ हाम्रो रोटी पोल्ने महानुभाव चेन्ज हुनुभएको छ। म फेरि हाँसिदिइहाल्छु, कस्तो खाले आउँछ मेरो हाँस।
यो आँखा अझ यो आँखा धुवा यता आयो क्या।
राणोसँग अध्यक्ष रे बिचरा।
यो चाहिँ उपाध्यक्ष।
उपाध्यक्ष हो यो चाहिँ, सञ्जीव चाहिँ।
सञ्जीव हो र ऊ
ए रोटी खाँदैछ। यहाँ हाम्रो तरकारी पाक्यो, बोडी र आलुको तरकारी। यहाँ दाल,
आमा
यता हाम्रो सलाद कटिङ भइसकेको छ।
त्यही भएर लैजाऊ भुलिन भनेको, आजै लाने भने लैजाऊ भनेको, लाँदै लान्न।
सेलरोटीमा दुलो कसले बनायो? अहिले चाहिँ हामी चाहिँ बोतल लिन जान लागेको पानी भर्नको लागि। वा रोटी तरकारी खाँदै हुनुहुन्छ सबैजना, पानी पनि दिनु पऱ्यो नि त। सबैले सुहायो अरे मलाई। यहाँ बोरामा छ हाम्रो यहाँ बोतल, पानी खाने बोतल लिन आएको। खासमा हामी गएको, हामी चाहिँ भाउजू घरमा। सुहायो अरे मलाई, सुहायो भने सुहायो, नो लाज। यस्तो काम गर्नलाई लाज मान्नु पर्ने अवस्था छैन साथीहरू। यो तिन पानी हाल्ने बोतल, पानी खाने के
जम्माले कति राम्रो सुहाएको भने के? कति कति राम्रो सुहा भनिदिनु त ल।
यिनीहरू फेरि खान्छ त हो, किन चाहिँ एक बोतल पानी ल्याक्कै लाएर।
पानी भर्दैछ साथीहरू।
खै को खान्छ पानी नखाने?
स्प्राइट है।
गाइजहरू भन्दा
पानीले भने त त्यहाँ अनि बोतल त ठुलो रहेछ ले, सानो सानो भयो त।
त्यो मिनरल बोतलको थियो भने के अरे उहाँ मेरो सबै मोबाइल
के सुइन पऱ्यो नि। भिडियो त त्यतै पानी फर्काएछ नि।
अन्त अनि हामी खाना लगाएको। यहाँ छ रोटी, प्याज, खुर्सानी अनि तरकारी। यता भाउजूको भाग यता छ, भाउजू यहाँ हुनुहुन्छ, म यहाँ छु। साथीहरू, अहिले चाहिँ म घरमा आएको। एकदमै गर्मी भयो बिहान, एकदमै ज्याकेट जाडो भएर ज्याकेट लगाएर गएको थिएँ नि त। अनि एकदमै गर्मी भयो त्यहाँ यताउता गर्दा गर्दा घामले कस्तो चर्केको थियो नि त। अनि त्यही भएर म चाहिँ एकछिन घरमा आएको। अनि म चाहिँ के भन्न लागेको भने अघि नै मैले अब के पनि भनिनँ नि त। अनि बुजु भन्नाले चाहिँ मेरो हस्बेन्ड, मेरो श्रीमानको चाहिँ, मेरो बुढाको चाहिँ फुपू, कान्छी फुपूको अनि सासू हुनुहुन्छ। उहाँ बुजूको चाहिँ एकदमै एकदमै सकिङ भनौँ न, हामीलाई त एकदमै सकिङ भयो कि त्यो न्युज चाहिँ। एक्कासी अब बाहिर घाम तापेर बसिरहनु भएको थियो बिहान, त्यस्तै लगभग 8, 8:30 त्यस्तै बजेतिर। अनि एक्कासी बुजूको चाहिँ मुखबाट चाहिँ अनि ब्लड आएछ कि, अनि एक्कासी ब्लड आएछ। अनि त्यसपछि त्यस्तो भएको भएर चाहिँ हस्पिटल लैजाँदा लैजाँदा चाहिँ बोजूको डेथ भएको थियो है। एकदमै त्यो न्युज सुन्दा एकदमै सकिङ भयो कि बिरामी पनि केही हुनुभएको थिएन, अब डायबिटिज चाहिँ थियो बोजूलाई, अनि तर अरू त्यस्तो रोगहरू चाहिँ केही पनि थिएन। अनि बिरामी भएर अनि थला पर्नु भएको भए पनि अँ त नि भनेर मन बुझाउने एउटा बाटो हुन्थ्यो नि त है। तर त्यस्तो केही पनि भएन कि, एक्कासी अनि घाम ताप्दा ताप्दै अनि भमिट भएछ, ब्लडै ब्लड एकदमै आँगनैभरि ब्लडै ब्लड थियो। म पुग्ने बेलामा पनि धोइरहनु भएको थियो त्यतैको छ्यामाहरूले। अनि त्यस्तो भएको भएर चाहिँ अचानक बोजूको चाहिँ अब मृत्यु भयो भनौँ न। अनि एकदमै सबैजना एकदमै सक्ड के हामी त। अनि त्यति बेलाको क्लिपहरू मैले के लिएको थिएन, यदि अब मैले त्यो डिलिट गरिसकेको थिएँ है। बोजूको चाहिँ कहिले भने सोमबार यो 2081 साल पुसको 1 गते बोजूले हामीलाई छोडेर जानुभयो है। अनि आज चाहिँ शुक्रबार 5 दिनको दिनमा चाहिँ चोखाउने कार्यक्रम छ, कार्यक्रम भइरहेको छ त्यहाँ चाहिँ। अन्त अलिअलि कामसामहरू गरेर चाहिँ म एकछिन घरमा आएको छु अहिले। अब म फेरि त्यहाँ गएपछि अनि कति खिच्छु के खिच्छु है, अनि अलिक अड लाग्ने के त्यहाँ खिच्नको लागि, अनि फेरि के भन्ला भन्ने जस्तो पनि लाग्छ है। हुन त मलाई चाहिँ फेरि अलिअलि खिचेर अब दिपा नि छैन नि त, बोजूको नातिनी, ऊ पनि अस्ति मैले भिडियोमा पनि हालिसकेको थिएँ नि त, दिपाको फेयरवेल भनेर हालेको थिएँ नि त है। अनि त्यो दिपा चाहिँ हाम्रै अहिले बित्नु भएको बोजूको नातिनी हो। अनि उसले पनि हेरोस् अलिअलि क्लिपहरू यहाँ के के भइरहेको छ भनेर चाहिँ मैले मेन चाहिँ दिपालाई नै एकदमै डेडिकेट गरेर हो दिपालाई चाहिँ। अनि यही भिडियो मार्फत म के भन्न चाहन्छु भने दिपा स्टे स्ट्रङ है। अब जे नहुनु थियो भइहाल्यो, अब हामीले प्रकृतिको नियम हो, यो नेचुरल प्रोसेस हो नि त। अब मान्छे जन्मेपछि त छोडेर त जानै पर्छ, अब के गर्नु, अब हामीले भनेर नहुने। तर एक्कासी भएको भएर चाहिँ एकदमै सकिङ भयो नि त सबैलाई। बिरामी हुनुभएको भए नि एक दुई दिन अगाडि नै अब सबैजना आउनुहुन्थ्यो होला, भेट्नुहुन्थ्यो होला, कुराकानी हुन्थ्यो होला। तर एक्कासी भयो है, कोही पनि हुनुहुन्थेन घरमा त्यति बेला। मेरो कान्छी बुहारी मात्रै भनौँ न, बोजूको कान्छी बुहारी मात्रै, हाम्रो फुपू सासू, फुपू सासूलाई चाहिँ फेरि मैले ठुलो आमा चाहिँ, ठुलो आमाले चाहिँ यताउता गुहार गुहार गर्दाखेरि चाहिँ सबैजना भेला हुनुभयो, छ्यामाहरू, आन्टीहरू अनि माइजूहरू, अङ्गल्छीहरू, भाउजूहरू सबैजना भेला हुनुभयो। त्यतै वरिपरिको हामी चाहिँ अलिकति यता टाढा छौँ कि तल छौँ। अनि म पनि खबर सुन्ने बित्तिकै नै गइहालेँ है। अनि म जाने बेलामा चाहिँ हस्पिटल लैसक्नु भएको रहेछ। अनि त्यसपछि एकछिनपछि फोन गर्दाखेरि चाहिँ त्यस्तो खबर सुन्नमा आयो। त्यसपछि त हाम्रो त हातखुट्टा के पनि लागेन कि, केही गर्न मन लागेन, एकदमै सकिङ भयो। अब त्यही हो दिपा, मनलाई बुझाउनु, टाढा भएर अब हेर्न पाए हुन्थ्यो भन्ने त जसलाई पनि हुन्छ, भेट्न पाए हुन्थ्यो, एकचोटि लास्ट टाइम हेर्न पाए हुन्थ्यो भन्ने त हुन्छ है। तर के गर्नु, हामीले भने जस्तो हुँदैन। कहिलेकाहीँ त भगवान् पनि कस्तो निष्ठुरी जस्तो लाग्छ क्या मलाई त। अब त्यस्तै भएको थियो मेरो बज्यै बित्ने बेलामा, मेरो माइतको बज्यै बित्ने बेला पनि मलाई त्यस्तै भएको थियो कि म प्रेग्नेन्ट थिएँ, अनि कोरोनाले गर्दाखेरि बज्यै त्यसरी बित्नु भयो मेरो बज्यै पनि।
अनि मैले पनि लास्ट टाइम हेर्नै पाएन कि मलाई कसैले पनि यस्तो टाइममा जानु हुँदैन, फेरि नर्मल अरू कारणले नै बित्नु भयो भने नि हुन्थ्यो है। तर यो कोरोनाले गर्दाखेरि अब फेरि पेटमा भएको बच्चालाई पो केही असर पर्छ कि भनेर चाहिँ कसैले पनि फेरि मलाई उसै गर्नु भएन कि, पर्मिसनै दिनु भएन कि त्यहाँ जानको लागि। मलाई चाहिँ एकदम त्यो एकदम खड्किरहन्छ कि त्यो कुरा चाहिँ मलाई। थियो साथीहरू, म अहिले पछि त्यहाँ गएपछि देखाउँछु हजुरहरूलाई। यता चाहिँ हाम्रो भान्जी बुहारी कतापट्टि यो चाहिँ यहाँ टिका लगाएर चोखिने कार्यक्रम भइरहेको छ। रजितले यहाँ स्प्राइट सर्भ गर्दैछ, स्प्राइट। ल यता उता दिदीहरूलाई देऊ। सँग बुढी पिँढीसँग भने अरे। पुगे त हुन्थ्यो। अब ल है, यस्तो नहोला कताबाट।
ल त हेर्नु
ए परमिना परमिना
यिनी हुन् माइली बुहारी, म ब्रान्डेड। यिनी हुन् कान्छी, उता जेठी।
ल हेमा गले ल गरिदियो रे भाउजूलाई।
म ब्रान्डेड माइली।
ल भाउजूलाई खिच्यो रे, ल रोटीमा खिच्यो रे।
ल
दिदी धुवायो नि त भाइ।
छिटो दिदी।
हजुर
हो चाहिँ च्याप्पा जोड्न
खै बोले
के बोल्ने त यस्तो?
रोटीमा दुलो कसले बनायो भनेर भन।
ना पोल्ने मान्छे बोल्छ ना
ल है, म त जताततै खिचिदिन्छु। Supervisor supervisor.
हिजोको बेसारमा बेसार पिरेको ढाबा पिरेको
हजुर, अब सबै हाम्रो कार्यक्रम सकिसकेको छ। अब यहाँ भाउजूले चाहिँ भाउजू र म भएर चाहिँ यहाँ फोहोर अब कति अब त्यो चियाको ग्लासहरू चाहिँ फाल्नु भएको छ नि त, त्यो चाहिँ टिपेर चाहिँ यहाँ खै देखाउनु त, हामीले यहाँ बोरामा हालेको छौँ, किनभने हामीले आफ्नो वरपर सफा पनि राख्नु पऱ्यो नि त है।